दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। तपाईहरूको माझमा उपस्थित भइसकेको छु म नेत्रबहादुर कार्की। सदाको बसाइ झैँ आज पनि केही फरक तथ्यसहित यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, हाम्रो यस च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। साथै हाम्रो यस च्यानललाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गई झर्को नमानी लेखिदिनुहोला। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ भने हाम्रो यस भिडियोलाई एउटा लाइक अवश्य गरेर साथ दिनुहोला। साथै हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, हाम्रो यस जनआवाज टेलिभिजन युट्युब च्यानललाई हजुरहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई आफ्नो गाउँठाउँको नाम हामीलाई लेखेर पठाउन सक्नुहुनेछ, ताकि हामीले हाम्रो यस च्यानललाई, हाम्रो यस न्युजहरूलाई चाहिँ कहाँ कहाँदेखि यहाँहरूले हेर्नुहुने रहेछ भन्ने र यहाँहरूको सल्लाह सुझावको आशा र अपेक्षा राखेर यहाँहरूको माझमा विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। दर्शकवृन्द, आज हामी अहिलेको परिवेशमा एउटा गरिबी र विपन्न वर्गको लागि, विपन्नको लागि आम्दानीको स्रोत बन्दै काफल भन्ने शीर्षकमा एउटा महत्त्वपूर्ण समाचार लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला। दर्शकवृन्द, यो पाल्पाको तानसेनको भिडियो हो। यहाँको माथगढी गाउँपालिकाको रत्न माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत सविता नेपालीले काफल बिक्रीबाट प्राप्त रकमले किताब, कापी र पोसाक किन्ने गरेकी छिन्। गरिबीका कारण पढाइ खर्च जुटाउन र अन्नको जोहो गर्न काफल बिक्री गर्दै आएको उनी बताउँछिन्। दर्शकवृन्द, स्कुलबाट घर पुग्दा आमा बुबाले काफल टिपेर राखिदिनुहुन्छ। अर्को दिन त्यही काफल बिक्री गरेर अर्को दिन त्यही काफल बोकेर बिक्री गर्न नजिकैको पसलमा लैजान्छु। कहिले सडकमा गएर बस्छु, गाडीका यात्रुहरूले किनेर लैजानुहुन्छ, उनले भनिन्। चैतको पहिलो सातादेखि वैशाख अन्तिमसम्म बिहान बेलुका काफल टिपेर बेच्दै आएको उनले बताइन्। दैनिक 400 सम्मको काफल बेच्ने गरेको उनको भनाइरहेको छ। अर्का छात्रा मनिष सारूले पनि घरको आर्थिक अवस्था कमजोर भएकाले पढाइ खर्च जुटाउन काफल बेच्दै आएका छन्। सँगैका साथीहरू काफल बेच्न हिँडेका छन्, राम्रै पैसा घर लान्छन्, उनले भने। सिजनको फल भएकाले सबैको आम्दानीको स्रोत बनेको छ यति बेला काफल। उनीहरू जस्तै धेरै बालबालिकाले पढाइ काफलसँग जोडिएको छ। सिजनको समयमा बिहान बेलुका धेरै बालबालिका देवगिरी, दकमडा, तानसेनका सडकहरूमा काफल बेच्दै गरेको भेट्न सकिन्छ। दर्शकवृन्द, जिल्लाको माथगढी, रिब्दीकोट र रैनादेवी छहरा गाउँपालिकाका 60 बढी बालबालिकाहरू काफल बेच्ने गर्दछन्। कालिका मावि मुजुङमा पढ्ने सुदीप सोमरे र प्रदीप कनौजेले काफल बेचेर कापी कलमको जोहो गर्छन्। बुटोल, भैरवा र काठमाडौँ जाने यात्रुले मौसमी फलका रूपमा काफल किन्छन्। बालबालिकाले मात्रै होइन, अभिभावकहरूले पनि काफल बिक्री गरेर अन्नको जोहो गर्ने गरेका छन्। दर्शकवृन्द, माथगढी गाउँपालिकाको सिकारकोटकी 65 वर्षीय बसन्ती दर्लामीले यसपटक एक महिनामा काफल बिक्री गरेर वर्ष दिनलाई पुग्ने अन्न जोहो गरेँ भनेर भनेकी छन्। यो सिजनमा बिक्री गरेको काफलबाट आएको पैसाले एक वर्षलाई पुग्ने नुन, तेल, चिनी, दाल किनिसकेकी छु, दर्लामीले भनेकी छन्। गाउँ बस्तीलाई सडक सञ्जालले जोडेपछि सिकारकोट मात्र नभई देवगिरीका 100 बढी परिवारका लागि पनि काफल आम्दानीको स्रोत बनेको छ। चैतको पहिलो सातादेखि वैशाखको तेस्रो सातासम्म यहाँका अधिकांश सर्वसाधारण काफल टिप्नमा व्यस्त भएका छन्। स्थानीयले व्यापारीलाई प्रति माना 80का दरले बिक्री गर्छन्। माथिल्लो सिकारकोटका 20 भन्दा बढी घर परिवारले पहिलो दिन काफल टिपे भोलिपल्ट बिहानै मिरमिरेमा डोकोमा बोके हुलै भएर खरे, सराई, दमकडा बजारका बस्ती बस्तीमा पुगी मौसम अनुसारको 100 देखि 200 सम्म प्रतिमाना काफल बिक्री गर्ने गरेको एक स्थानीयले बताउँछन्।
पहिला पहिला काफल बेच्न अहिले जस्तो सजिलो थिएन। काफल र अन्न, गहुँ, मकै, चामलसित बराबरी साट्नका लागि पोखरा थोक, सिधी पानी, नायर, नतलेस, मदन पोखरा जस्ता बस्तीमा पुग्नु पर्थ्यो भने अहिले आफ्नै टोल गाउँघरमा गाडीमा बसेर तानसेन बुटोल जस्ता सहरमा लैजाँदा दैनिक ४देखि ६ हजारसम्म कमाइ हुन्छ। देवगिरीकी एक स्थानीय गीता बरालले गत वर्ष काफल बिक्रीबाट 40,000 कमाएको यस वर्ष काफल कम फलेका कारण 20-22 हजार मात्र आम्दानी हुने अनुमान उनको रहेको छ। यहाँका काफल बुटोल, तानसेन बुटोलका बजारसम्म बिक्रीका लागि लगिने गरिन्छ। देवगिरीकै एक स्थानीय व्यापारी बालकृष्ण नेउपानेका अनुसार गत वर्ष मात्रै काफल बिक्रीबाट गाउँमै 25 लाख भित्रिएको उनको भनाइरहेको छ। दर्शकबिन, आजको महत्त्वपूर्ण काफलबाट चाहिँ काफल बिक्री गरेर विपन्नका लागि आम्दानीको स्रोत भन्ने शीर्षकमा यहाँहरूको माझमा एउटा महत्त्वपूर्ण समाचार प्रस्तुत गरेका छौँ। हाम्रो यो समाचारलाई के कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। हस्त धन्यवाद, यहाँहरूको समय शुभ रहोस्।